नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नहरूसहित यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। विशेष गरी आजको यस भिडियोमा आउँदै गरेको बागमती प्रदेश लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक जीके प्रश्नहरूलाई समेटेका छौँ। साथीहरू, आजको पहिलो प्रश्न रहेको छ कामेरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण सम्बन्धी प्रसङ्गबाट। 31औं पटक सगरमाथा आरोहण कहिले गरे भन्दा कामेरिता शेर्पाले आजकै दिन 2082 साल ज्येष्ठ 13 गते 31औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसैगरी 30औं पटक 2081 ज्येष्ठ 9 गते आरोहण गरेका थिए। त्यसैगरी पहिलो पटक कामेरिता शेर्पाले 2051 साल वैशाख 30 गते आरोहण गरेका थिए। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ आर्थिक वर्ष 81-82मा सबैभन्दा बढी आर्थिक वृद्धि कुन प्रदेशको हुने अनुमान गरेको छ भन्ने प्रसङ्गमा आर्थिक वर्ष 81-82मा सबैभन्दा बढी आर्थिक वृद्धि गण्डकी प्रदेशको हुने अनुमान गरिएको छ, जसको 5.51% र त्यसैगरी दोस्रोमा बागमती प्रदेश रहेको छ 5.18% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेश 3.32% रहेको छ। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ साथीहरू अन्तर्राष्ट्रिय पुरस्कार सम्बन्धमा, अन्तर्राष्ट्रिय बुकर पुरस्कार सम्बन्धमा साथीहरू, अन्तर्राष्ट्रिय बुकर पुरस्कार कहिले स्थापना भएको हो भन्ने प्रसङ्ग रहेको छ। यसको सही उत्तर साथीहरू 2004मा स्थापना भएको र 2005 देखि प्रदान गर्न थालिएको हो। यसको राशि 50,000 पाउन्ड रहेको छ। यो पुरस्कार अङ्ग्रेजी भाषामा अनुवाद गरिएका उपन्यासहरूलाई दिने गरिन्छ। त्यसैगरी 2025मा प्राप्त गर्ने पुस्तक तथा लेखक रहेका छन् बानु मुस्ताक भारतका। त्यसैगरी कृति अथवा पुस्तक रहेको छ हार्ट ल्याम्प। यो बुकर पुरस्कार जित्ने पहिलो लघुकथा सङ्ग्रह समेत रहेको छ। अनुवादक चाहिँ दीपा भास्ती रहेका छन्। त्यसैगरी सन् 2024मा प्राप्त गर्ने बुकर पुरस्कार प्राप्त गर्ने उपन्यास काइरोस रहेको छ। त्यसैगरी लेखक जेनी इर्पेन्सबेक रहेका र अनुवादक माइकल हफम्यान अमेरिकाका रहेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ साथीहरू सगरमाथा संवाद 2025 सम्बन्धी प्रसङ्ग, यो कहिले र कहाँ भएको थियो भन्ने प्रश्नमा यसको नारा चाहिँ रहेको थियो जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य भन्ने नारासहित सगरमाथा संवाद 2025 सम्पन्न भएको थियो। विक्रम सम्वत 2082 साल ज्येष्ठ 2 गतेदेखि 4 गतेसम्म सन् 2025 मे 16 देखि 18 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। त्यसैगरी विक्रम सम्वत 2082 साल ज्येष्ठ 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै यो सम्मेलन सम्पन्न भएको थियो। सम्मेलनमा 175 विदेशी पाहुनासहित 12 देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी थिए। सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027मा आयोजना हुने भएको छ। त्यसैगरी सगरमाथा संवादको सन्देशसहित सशस्त्र प्रहरी सहायक निरीक्षक असै दन्तबहादुर छन्त्यालले विक्रम सम्वत 2082 साल ज्येष्ठ 4 गते सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका थिए। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ साथीहरू भारत पाकिस्तान युद्ध सम्बन्धमा। भारत पाकिस्तान पछिल्लो मुख्य घटनाक्रम सम्बन्धमा यस्तो रहेको छ। हिन्दू पर्यटकहरूलाई लक्षित गरी भारत प्रशासित जम्मू काश्मीरको पहलगाम नजिकै संदिग्ध चरमपन्थी लडाकुहरूले सन् 2025 अप्रिल 22 का दिन आक्रमण गर्दा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। भारतले सन् 2025 मे 7 को मध्यरातमा अपरेसन सिन्दूर नामक मिसाइल आक्रमण गरेको थियो पाकिस्तानलाई र पाकिस्तानले पनि भारतका विभिन्न स्थानमा बुनयान एल मर्सुस नामक मिसाइल आक्रमण गरेको थियो। दुई देशबीच मिसाइल आक्रमण सन् 2025 मे 7 देखि 10 सम्म करिब 4 दिनसम्म चलेको र सो पश्चात 2025 मे 10 का दिन साँझ 5 बजेदेखि युद्ध विराम गर्ने सहमति भएको थियो। त्यसैगरी भारत र पाकिस्तान युद्ध विराम गराउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोले मुख्य भूमिका खेलेको बताइएको थियो विभिन्न न्युज सामग्रीहरूमा। त्यसैगरी जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। कहिलेदेखि मनाउन थालेको हो भन्ने प्रश्नमा सन् 2000 देखि मे 22 मा यो दिवस मनाउन थालिएको हो। 2025 को नारा harmony with nature and sustainable development भन्ने रहेको छ। प्रकृति र दिगो विकास समृद्धिको मूल आधार भन्ने रहेको छ नेपालीमा। त्यसैगरी जैविक विविधता शब्दको प्रयोग सर्वप्रथम गर्ने व्यक्ति यो विल्सन हुन्। सन् 1988मा सर्वप्रथम प्रयोग गरेका थिए। यो विल्सनले जैविक विविधताको बारेमा विस्तृत जानकारी दिएको पुस्तक the diversity of life रहेको छ। त्यसैगरी नेपालले जैविक विविधताको महासन्धिलाई अनुमोदन सन् 1993 नोभेम्बर 22मा गरेको थियो। जैविक विविधता महासन्धि लागू सन् 1994 फेब्रुअरी 22मा नेपालले लागू गरेको हो। त्यसैगरी नेपालमा जैविक विविधता संरक्षण तथा सम्वर्धन गर्ने कानुन वातावरण संरक्षण ऐन 2053 कार्यान्वयनमा रहेको छ। नेपालमा हाल चराको प्रजातिमा थप भएको छ, सङ्ख्या 900 पुगेको छ। हाल 2082 ज्येष्ठ 12 गते चराको प्रजाति 900 पुगेको छ। नेपाली नाम छोटो पुच्छ्रे समुद्री चरा, अङ्ग्रेजीमा सर्ट टेल्ड स्वेरवाटर भन्ने रहेको छ। साथीहरू, आजको यस भिडियो सामग्री यति नै। यस्ता भिडियो सामग्रीहरू, जीके प्रश्नहरू र समसामयिक विषयका प्रश्नहरूलाई हामी अन्य भिडियोहरूमा समेट्नेछौँ। साथीहरू, सुनिदिनु भयो, धन्यवाद, नमस्कार।